नमस्ते दर्शकवृन्दहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ। डिवान नेपाल हेर्दै हुनुहुन्छ र आजको यो भिडियोमा तपाईलाई म स्पेसल ट्युटोरियल लिएर उपस्थित भइसकेको छु। यहाँहरूकै रेगुलर होस्ट एलिस। म तपाईलाई आजको यो भिडियोमा अडियो कसरी एडिट गर्ने र मास्टर बेस कसरी दिन सकिन्छ, अडियोलाई राम्रो तरिकाले कसरी निखार्न सकिन्छ, त्यसमा इको कसरी दिने, नोइज कसरी रिडक्सन गर्ने अनि राम्रो आउटपुट कसरी दिने भन्ने कुराको मैले जानेको कुरा तपाईलाई सेयर गर्दैछु। पक्कै पनि यो भिडियो तपाईलाई हेरिसकेपछि अडियो एडिट गर्ने साथीहरू जो एडभर्टाइजमेन्ट बनाउनुहुन्छ, जसले चाहिँ अडियोमा काम गर्नुहुन्छ, उहाँहरूको लागि पक्कै पनि फलदायी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सो ढिला नगरिकन आजको भिडियोतर्फ लागौँ। सर्वप्रथम साथीहरू, तपाईहरुलाई म जानकारी गराउँ कि मैले अडियो एडिटको लागि कुल एडिट प्रो भन्ने सफ्टवेयर युज गर्छु, जुन तपाईले डेस्कटपमा पनि देख्न सक्नुहुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु र तपाई डाउनलोड गर्नुभएको छैन तपाईको कम्प्युटरमा भने म तपाईलाई मेरो डिस्क्रिप्सनमा लिङ्क पनि दिनेछु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईले डाउनलोड गरिसकेपछि तपाईले कुनै एउटा फाइल अडियो डाउनलोड गर्नुभएको छ अथवा अडियो रेकर्ड गर्नुभएको छ भने त्यसलाई कुल एडिटमा खनाउन सक्नुहुन्छ। र मैले अलरेडी यहाँ एउटा MP3 नाम गरेको एउटा अडियो छ जुन एडिट गरेको छैन र त्यसलाई कुनै पनि त्यस्तो खालको इको अथवा त्यसको नोइज रिडक्सन अथवा त्यस्तो खालको इफेक्टहरू नयुज गरिसकेको एउटा र फाइल चाहिँ मैले यहाँ अलरेडी तयार गरिसकेको छु मेरो डेस्कटपमा। र अब यसलाई चाहिँ कुल एडिटमा खनाउनुको लागि सजिलो छ, यसलाई जस्ट ड्र्याग गरिदिनुहोस्, अलरेडी यो कुल एडिटमा ओपन हुन्छ हैन। र देख्न सक्नुहुन्छ यो फाइल यस्तो रहेको छ। सो हामी सुन्न सक्छौँ अहिले।
पवित्र पवित्र स्थलहरूमध्ये जेरुसलेम पनि रहेको छ।
त्यसमा कुनै इफेक्टहरू युज गरिएको छैन। सो नर्मल र फाइल रहेको छ। अब यसलाई हामी एडिट गर्छौँ, यसलाई हामी निखार्छौँ, यसलाई हामी पलिस गर्ने काम गर्छौँ र त्यो कसरी गर्ने भन्ने कुरा अब म तपाईहरुलाई यो भिडियोमा देखाउँछु। सो फलो गर्नुहोला अनि त्यो अनुसार तपाईले गर्नुभयो भने पक्कै पनि राम्रो आउटपुट पाउनुहुनेछ। अब यसलाई हामीले विभिन्न इफेक्टहरू प्रयोग गर्नेछौँ र सर्वप्रथम त जुन तपाईले यो ग्याप देख्न सक्नुहुन्छ यसलाई तपाईले हटाइदिन सक्नुहुन्छ। तपाई किबोर्डबाट डिलिट पनि गर्न सक्नुहुन्छ सेलेक्ट गरेर, भने यहाँबाट सिधै कट पनि गर्न सक्छौँ। अब यसलाई हामीले कन्ट्रोल ए गरेर सेलेक्ट गरौँ सबै हैन। र सर्वप्रथम तपाई जुन नोइज देख्न सक्नुहुन्छ यहाँ नोइज केही नोइजहरू रहेको छ, त्यसलाई चाहिँ हटाउनको लागि हामीले सर्वप्रथम यसलाई सेलेक्ट अल गरौँ अनि एकैचोटि सबै रिडक्सन गर्न सक्छौँ नोइजलाई चाहिँ। त्यसको लागि इफेक्टमा जाउँ, सजिलो छ, इफेक्ट माथि अप्सन रहेको छ file edit view and effect. त्यसपछि यहाँ तपाईको अप्सन रहेको छ नोइज रिडक्सन, यसको तलतिर देख्न सक्नुहुन्छ नोइज रिडक्सन, यसलाई तपाईले क्लिक गर्नुहोस् एन्ड then सजिलो रहेको छ get profile from the selection भन्ने एउटा अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। र त्योभन्दा अगाडि ख्याल गर्नुपर्ने कुरा के छ भने दर्शकहरू, यहाँ तपाईँको 300 हुनुपर्छ अनि रिड्युस बाई 47 10 65% तपाईँको यो छ भने यही सेटिङमा राख्नु होला and get profile from selection गर्नुहोस् अनि यसलाई क्लोज गरिदिनुहोस्। अब धेरै हटिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ नोइज पनि अहिले निकै कम देखिएको छ र तपाईँको अझै पनि नोइज छ भने पुनः एकपटक सोही प्रोसिजरलाई गर्न सक्नुहुन्छ ताकि अन्य त्यस्तो खालको नोइजहरू तपाईँकोमा नआओस्। सो यहाँ जाने अनि नोइज रिडक्सनमा जाने, यानि नोइज रिडक्सनमा क्लिक गरेर पुनः get profile from the selection and close गर्न सक्नुहुन्छ। तर अहिलेलाई हाम्रो यो अडियो ठिक छ, त्यसकारण हामीले चाहिँ यसैमा रहन यसलाई यत्तिकै छोडेको छौँ। सो अब यसपछि भोइसमा केही स्मुथ अथवा भोइसमा केही बोल्ड गराउनको लागि चाहिँ हामीले सुरुको प्रोसिजरमा चाहिँ इफेक्टमा जानुपर्छ एन्ड then एम्प्लिच्युडमा गएर डाइनामिक प्रोसेसिङ भन्ने रहेको छ, यहाँ क्लिक गर्न सक्छौँ। अनि यहाँ सेकेन्ड लास्टमा रहेको छ भोकल कम 8.1 बाई 24 भन्ने जुन अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् एन्ड त्यसपछि यसलाई ओके गरिदिनुहोस्। लेभल कम हुनेछ, यद्यपि यो भोइस निकै बोल्ड र सुन्नलाई राम्रो सुनिनेछ। अझै प्रोसेस धेरै बाँकी भएको हुनाले यो चाहिँ हाम्रो पहिलो स्टेप रहनेछ। त्यसपछि फेरि यसलाई हामीले सेलेक्ट अल गरौँ होइन, अनि इफेक्टमा जाउँ। त्यसपछि हामीले यसलाई चाहिँ अलिकता निखार्नेछौँ। त्यसको लागि यहाँ अप्सन देख्न सक्नुहुन्छ फिल्टर्स, फिल्टर गरौँ। फिल्टर पछि हामीले यहाँ एफएफटी फिल्टर भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। एन्ड then यहाँ तपाईले तल देख्न सक्नुहुन्छ mastering heavy and sorry mastering heavy and wide भन्ने अप्सन रहेको छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। सो यसमा क्लिक गर्नुपर्छ मास्टरिङ हेभी एन्ड वाइडमा, एन्ड then त्यसपछि यसलाई ओके गरिदिनुहोस्। सो अब जति भएको छ यहाँ इफेक्टहरू त्योमा चाहिँ अझ निखारिँदै निखारिँदै गइरहेको छ। सो अब हामीले चाहिँ लेभल निकै कम आएको छ, भोइस पनि बोल्ड भइसकेको छ अनि सुन्नलाई अलिकति राम्रो सुनिन्छ, तर लेभल तपाईँ देख्न सक्नुहुन्छ यो सानो लेभल छ। यसलाई चाहिँ अब जुन रहेको छ त्यस अनुसार नै हामीले लेभल अप गर्नको लागि हामीले यहाँ इफेक्टमा देख्न सक्छौँ। इफेक्टमा क्लिक गर्नुहोस् एन्ड then एम्प्लिच्युडमा जानुहोस् अनि हार्ड लिमिटिङमा जानुहोस्। त्यसपछि यहाँ limit maximum amplitude to -1 and boost input by 6 जुन बुस्ट रहनेछ, लेभल अप हुनेछ। अनि लुक अहेड टाइम 7, अनि यो सबै सेम हेर्नु होला तपाईँकोमा पनि यही सिस्टम छ भने, लाइक यदि फरक छ भने चाहिँ 16700 यही अनुसार तपाईँले म्यानेज गर्नुहोला एन्ड ओके गरिदिनुहोस्, लेभल अप हुनेछ। Here you go. अब निकै राम्रो देखिएको छ हेर्दाखेरि। अब सुन्नलाई चाहिँ हामी फाइनलमा आउटपुट कस्तो जानेछ हामी लास्टमा तपाईँलाई सुनाउनेछौँ। सो अब फेरि कन्ट्रोल ए गर्न सक्नुहुन्छ। कन्ट्रोल ए सेलेक्ट गरिसकेपछि सबैलाई हामी फेरि इफेक्टमा जानेछौँ। अझ यसलाई राम्रो फिनिसिङ दिनको लागि हामी जानेछौँ ग्राफिक इक्वलाइजरमा क्लिक गर्नुहोस्, यहाँ फिल्टरमा जानुहोस् ग्राफिक इक्वलाइजरमा एन्ड स्पिड क्लियर भन्ने अप्सन रहेको छ, यहाँ देख्न सक्नुहुन्छ स्पिड क्लियर जुन अप्सनमा तपाईँले क्लिक गर्नुहोस् एन्ड then okay गरिदिनुहोस्। अब लेभलको कुरा गर्नुपर्दा अहिले निकै बढिसकेको छ, आवाजमा पनि पक्कै राम्रो आउनेछ अब आउटपुट। यद्यपि यहाँ माथि केही लाइनिङहरू देख्न सक्छौँ, लेभल नमिले जस्तो देखिन्छ होइन। सो यसको लागि चाहिँ फेरि हामी कन्ट्रोल ए गरौँ, इफेक्टमा जाउँ, सुरुको प्रोसिजर जुन हामी गएको थियौँ डाइनामिक प्रोसेसिङ, सो डाइनामिक प्रोसेसिङमा क्लिक गर्नुहोस् एन्ड then अब चाहिँ हामी सुरुको प्रोसेसमा चाहिँ हामी भोकल कम 8.1 बाई 24 जुन हामीले युज गरेका थियौँ त्यो नभएर अब चाहिँ हामी लास्ट फिनिसिङमा चाहिँ एउटा अप्सन रहेको छ यहाँ डेसर लाइट भन्ने, त्यसले चाहिँ यसलाई हल्का फिनिसिङ दिने काम गर्दछ। सो यो यसमा क्लिक गर्नुहोला एन्ड then okay गरिदिनुहोस्। सो माथिको लाइनिङहरू देख्नुभयो, अघि लाइनिङहरू माथि माथि यहाँ यता यता समस्या थियो होइन, त्यो सबै हटेको छ र बराबर लाइन भएको छ। अब चाहिँ यो फाइनल आउटपुट भएको छ। र अन्तिममा अब के हामीले यो धेरै इफेक्टहरू युज गरिसकेपछि फेरि के हामीले यहाँ नोइज देखिरहेका छौँ, त्यसको लागि चाहिँ हटाउनलाई लास्टको इफेक्ट भनेको फेरि इफेक्टमा जाउँ हामी एन्ड नोइज रिडक्सनमा जान सक्छौँ। नोइज रिडक्सनको क्लिक पप भन्ने जुन सुरुको अप्सन छ यसमा क्लिक गर्नुहोस् एन्ड यो hiss plus lots of clicks भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यसको लागि तपाईँ तयार हुनुभयो। र अब चाहिँ अटो फाइन्ड अल लेभल्समा क्लिक गर्नुहोस्, त्यसपछि ओके गरिदिनुहोस्। Here you go. त्यो नोइजहरू पनि हटिसकेको छ। सो अब यसलाई हामी नचाहिने भएको बेला फ्यालिदिउँ होइन।
सो फाइनली हामीले एडिट गऱ्यौँ जुन र फाइल रहेको थियो त्यसमा विभिन्न इफेक्टहरू हालेर पलिस पनि गरिसकेका छौँ र एक्चुली हामीले यो आउटपुट सुन्नै पर्छ। सो एक्चुली हामी सुन्न सक्छौँ कस्तो बनेको छ।
पवित्र स्थलहरूमध्ये जेरुसलेम पनि रहेको छ। पुरानो सहरभित्र टेम्पल माउन्ट कम्प्लेक्समा डोम अफ the rock
र सुन्न सक्छौँ जुन र फाइल रहेको थियो त्यसभन्दा निकै सुधारिएर निकै पलिस भएर आउटपुट आएको छ। र अब हामीले अलिकता इको मन पराउनुहुन्छ, अलिकता इको पनि हाल्न चाहनुहुन्छ भने अलिकता थोरै हाल्यो भने अझ राम्रो सुनिन्छ। त्यसको लागि हामी यो इफेक्टमा जान सक्छौँ, इकोमा जाउँ एन्ड then जुन पिङ्क रहेको छ, पिङ्कमा अलरेडी सेट भएको छ मेरो चाहिँ, पिङ्कमा क्लिक गर्नुहोस् अनि लगभग लगभग 12को आसपासमा राखौँ होइन। सो here we go, okay, केही फरक पर्दैन यतिमा होइन। सो यो चाहिँ तल त्यतिकै छोडिदिउँ एन्ड ओके गरौँ। एकचोटि सुनौँ फेरि।
सबैभन्दा पवित्र स्थलहरूमध्ये जेरुसलेम पनि रहेको। पुरानो सहरभित्र टेम्पल माउन्ट कम्प्लेक्समा डोम अफ the rock मन्दिर, ऐतिहासिक पश्चिम पर्खाल।
अहिले निकै राम्रो सुनेको छ पहिलेको भन्दा। सो यो अब यो फाइनल आउटपुट भइसकेको छ। यसलाई चाहिँ अब मिक्स गर्नको लागि चाहिँ यो माथिको यसमा क्लिक गर्नुहोस् अनि यसमा क्लिक गरेर यहाँ राखौँ अनि कुनै एउटा ट्र्याक मिक्स गरौँ। हामी चाहिँ ट्र्याक हालेर कसरी मिक्स गर्ने अनि तपाईँले कुनै कभर गीत गाउनुभएको छ भने त्यसलाई अडियो ट्र्याकमा कसरी मिक्स गर्ने भन्ने कुराको भिडियो चाहिँ हामी नेक्स्ट ट्युटोरियल बनाउनेछौँ। यदि तपाईँले चाहनुभयो, त्यो हेर्न चाहनुभयो, मिक्सिङ चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामी त्यसमा देखाउनेछौँ। अहिले भने म सरसर्ती एउटा इक्जाम्पलको लागि मात्र तपाईँलाई म देखाउँदैछु। सो एउटा फाइल सेलेक्ट गरौँ यहाँबाट होइन। Here go. So यहाँ मेरो एउटा फाइल रहेको छ। ओके, यहाँबाट कुनै एउटा म्युजिक तानौँ होइन। यो म्युजिक पनि आइसकेको छ। यो चाहिँ अघिको फाइल जुन मैले माथि सेलेक्ट गरेको छु, यो चाहिँ अघि नै हामीले रेकर्ड गरेको फाइल, यो चाहिँ म्युजिक रहेको छ। सो म्युजिकमा हामीले जुन अडियो हामीले एडिट गऱ्यौँ त्यो सुन्दाखेरि कस्तो सुनिन्छ त्यो मात्रै चेक गरौँ। र यसलाई चाहिँ अलिकति म घटाएर सुन्छु होइन। सो कस्तो सुनिँदो रहेछ।
इजरायल भूमध्य सागरमा रहेको मध्य पूर्वी देश हो। यहुदी, इसाई र मुस्लिमहरूको लागि पवित्र स्थल मानिने इजरायल।
र सुन्नलाई अहिले चाहिँ निकै राम्रो सुनिएको जस्तो मैले चाहिँ फिल गराएको छु। र आजको यो ट्युटोरियल हेरिसकेपछि पक्कै पनि तपाईँको अडियो एडिटिङ गर्ने स्किलमा केही यो भिडियोले मद्दत गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। सो यो चाहिँ मैले जानेको मेरो आफ्नो एक्सपिरियन्स मात्र सेयर गरेको, तपाईँले अन्य तरिकाले पनि एडिट गर्न सक्नुहुन्छ। आजको ट्युटोरियल कस्तो लाग्यो यहाँलाई र अन्य कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ प्लिज let us know. हामीलाई मेसेज गर्न सक्नुहुन्छ कमेन्ट बक्समा अनि मेल पनि गर्न सक्नुहुन्छ। त्यसका लागि d1nepal1615@gmail.com रहेको छ, त्यसमा मेल गर्नुहोला। भन्दै आजको यो भिडियोबाट म यहाँकै रेगुलर होस्ट एलिस बिदा हुन चाहन्छु। नमस्ते।